बसन्त र केशरीले एकअर्कालाई एकदमै धेरै माया गरे तापनि उनीहरू एक हुन सकेनन्। कहिले के कहिले के गर्दा गर्दै हेर्नुस् त केशरी र बसन्तको मिलन हुन सकेन। बसन्तले सृजनासँग बिहे गरेका कारणले गर्दा केशरीले को प्रयास गरिछन्। आएर एउटा भाइले त्यसो भनिदिँदाखेरि उहाँ भर्खरै बिहे गरेर आएका बसन्तले घरमा भित्रिन पनि पाएका थिएनन्। त्यो खबर सुन्ने बित्तिकै सिर्जनालाई त्यही आँगनमा छोडेर मालासाला त्यही फालेर उहाँ केशरीलाई भेट्न हस्पिटल गए। सिर्जना एकदमै दुखी थिइन्, तर उहाँ केशरी भएको ठाउँमा पुगिसकेपछि पनि केशरीले चाहिँ बसन्तसँग कुरा गर्ने खोजेनन्। मैले चिन्दिनँ, को हो तपाईँ, यहाँ किन आउनु भएको भनेर यस्तो जवाफ दिन्छन्। बसन्त एकदमै निराश हुँदै किन तैँले यस्तो गरे कि भनेर विभिन्न प्रश्नहरू गर्दाखेरि म अन्जान मान्छेसँग बोल्दिनँ अनि अन्जान मान्छेलाई मेरो बारेमा जान्ने अधिकार पनि छैन भनेर त भाइलाई यो मान्छेलाई यहाँबाट पठाइदिइहाल, मलाई एकदमै गाह्रो भयो भनेर बसन्तलाई त्यहाँबाट फर्काइदिन्छन्। अनि त्यसपछि त बसन्त बाटोमा आएर त्यही सन्तोष भाइसँग एकदमै कुरा गर्न थाल्छन्। के गरौँ अब म भनेर यस्तै यस्तै दुखी भएर कुरा गर्दाखेरि ती भाइले चाहिँ अब जे भयो भयो, तपाईँ यतिखेर केशरीको लागि हस्पिटलमा होइन, तपाईँ त अहिले सिर्जना भाउजूको लागि घर हुनुपर्ने थियो, उनले पनि त तपाईँका लागि भनेर सबै थोक छोडेर यहाँ तपाईँसँग बिहे गरेर आएकी थिइन्, तर तपाईँले उनी भित्र पनि पस्न नपाउँदै छोडेर यसरी केशरी दिदी भएको ठाउँमा आउनुभयो, उनलाई कति नमजा लागेको होला भनेर यस्तै यस्तै कुरा गर्छन्। तर बिचरा बसन्तले भने के गर्नु त अब, मैले न म केशरीको हुन सक्छु न सिर्जनाको हुन सक्छु, मेरो मन केशरीतिरै छ, अनि मन एकातिर मान्छे एकातिर भएर म बस्न सक्छु होला र मैले एकदमै ठुलो गल्ती गरेँ, त्यो गल्तीको सजाय मैले सिर्जनालाई दिँदैछु भनेर यस्तै कुरा गर्दा गर्दै सिर्जनाको मोबाइलबाट फोन जान्छ। बसन्तले फोन उठाएका थिए, त्यो फोन त बाले पो गरेका हुँदो रहेछन्। कहाँ छस् त, खुरुक्क यहाँ आइज, बुहारीलाई यसरी एक्लै छोड्ने हो त, नयाँ ठाउँ नयाँ घर, उसलाई कति न्यास्रो लाग्छ होला, घर आइज भनेर कराउँछन्। अनि सिर्जनालाई चाहिँ बाले अब बसन्त र केशरी सानैदेखिका एकदमै मिल्ने साथी हुन् भनेर यस्तै यस्तै कुरा गरेर अरू कुराहरू केही पनि भनेका थिएनन्। अनि अझ केशरीले किन आत्महत्याको प्रयास गरेकी हुन् त भनेर सिर्जनाले सोद्धाखेरि त्यो केशरी माङ्गलिक रहेछ, उसको बिहे गर्नका लागि पनि माङ्गलिक केटा नै चाहिन्छ या फेरि पहिल्यै एकचोटि बिहे भइसकेको केटा चाहिन्छ भनेर पण्डितजीले भन्नुभयो। अनि त्यसपछि एउटा छोरीको बाउसँग बिहे गरिदिने कुरा चलेको थियो, अब त्यही कुरामा चित्त नबुझेर यस्तो गरेकी होली भनेर यस्तै यस्तै कुराहरू भनिदिन्छन्। उता टेकेन्द्र चाहिँ कसैको हुन सकेन अनि कोही आफ्नो भएन भनेर यसरी आत्महत्याको प्रयास गर्ने हो त भनेर उहाँ केशरीको आमासँग नाना भाती भनेर म केशरीलाई एकदमै धेरै माया गर्छु, मैले जे जति पहिला गल्ती गरेँ गरेँ, अब मैले कहिल्यै गल्ती गर्दिनँ भनेर उहाँ केक्का नै आफ्नो साखिल्य बन्न आए। अनि केशरीकी आमाले चाहिँ त्यसै पनि छोरी तिमीसँग रिसाएकी छ, अब झन् तिमीले नाना भाती गर्दाखेरि झन् रिसाउन सक्छ भनेर भन्दाखेरि पनि उनले त्यस्तो केही पनि भएन, जसले जेसुकै सोचोस् तर म केशरीलाई यो अप्ठ्यारो बेलामा साथ दिन्छु भनेर यान त्यान भनेर उहाँ भाले लिएर आएर मासु पकाएर खुवाउन तयार। अब यता सिर्जनाले चाहिँ अलिअलि कुरा थाहा पाएको भएर बसन्त आइसकेपछि कस्तो छ उहाँलाई भनेर सोध्छिन्। अनि बसन्तले कसलाई भनेर भन्दाखेरि केशरीलाई नि भन्छन्। अनि त्यसपछि त तपाईँले मसँग किन झुटो बोल्नु भएको भन्दाखेरि बसन्तको अनुहारको रङै फेरिएको थियो। अब केशरी र आफ्नो माया प्रेमका कुराहरू सबै सिर्जनाले थाहा पाए कि क्या हो भनेर उनलाई चाहिँ त्यस्तो डर लागेको रहेछ। तर सिर्जनाले चाहिँ अरू नै कुरा थाहा पाएकी थिइन् नि त, बाले पुरै कुरा भनेका थिएनन्। केशरीको बिहे नै भएको रहेनछ, तपाईँले किन त्यस्तै केशरीको बिहे भयो भन्नुभयो भनेर सोद्धाखेरि अनि तिमीलाई चाहिँ मैले झुट बोल्दाखेरि तिमीलाई रिस उठेन भनेर बसन्तले सोद्धाखेरि अनि मलाई त कस्तो नराम्रो लाग्यो नि त, अनि फेरि केशरी माङ्गलिक भएको कारणले गर्दा एउटा छोरीको बाउसँग बिहे गरिदिन लागेका रहेछन्, यो कुरा तपाईँलाई थाहा थिएन, आफ्नो साथीलाई तपाईँले सम्झाइ बुझाइ गर्न सक्नु भएन, यही कारणले गर्दा केशरीले आत्महत्या गर्न प्रयास गर्नुभएको रहेछ, तपाईँ त नाम मात्रैको साथी हैछ, आफ्नो साथीलाई हरेक सुख दुःखमा साथ दिन नसक्ने भनेर यस्तै यस्तै कुरा गर्न थाल्छिन्। केशरी हस्पिटलबाट आएपछि आमा एकदमै खुसी थिइन्, तर त्यो टेकेन्द्रलाई देखेर चाहिँ सबैजना रिसाएका थिए। अनि अझ सुषमाले चाहिँ यो नाटकी हामीलाई खुब यहाँ माया गरेको नाटक गरेको छ भनेर यस्तै यस्तै कुरा गर्दाखेरि अनि भाइ पनि रिसाउँदाखेरि चाहिँ टेकेन्द्रले अब मैले पहिला जे जति गरेँ गरेँ, अब मैले त्यस्तो केही पनि गर्दिनँ, तिमीहरू मसँग रिसाए रिसाऊ तर म तिमीहरूसँग रिसाउँदिनँ र माया गर्छु भन्छन्। अब यता खाना खाने बेलामा सिर्जनाले बसन्तलाई बोलाउन आउँदाखेरि टाउको दुखेको छ भनेर सोध्छन्, अलिकति त खानुपर्छ नि भनेर कर गर्दाखेरि बसन्त झर्किएर बोल्छन्। अनि बिचरा सिर्जनालाई भने एकदमै गाह्रो हुन्छ। बिहे गरेर आएको पहिलो दिनमा नै श्रीमान यसरी झर्किएर बोलेपछि अनि अब सिर्जनालाई गाह्रो त हुने भयो नि। त्यहीँ बसेर रुँदा रुँदै बाले बोलाएका थिए। अनि आँसु पुस्दै आएँ बा भनेर जान लाग्दा बसन्तले अलि नम्रो स्वरमा साँच्चै मलाई खान मन लागेको छैन, तिमी र बाले खाऊ है, बरु भोलि बिहान हामी सँगै बसेर खाउँला भनेर राम्रै तरिकाले बोल्छन्। सिर्जना यता बुवा भएको ठाउँमा जान्छन्, बुवालाई खाना खान दिन्छन्, साह्रै मिठो पकाइछेउ भनेर ससुराले पनि खुब तारिफ गर्छन्। यस्तो शील स्वभावकी बुहारी पाएँ मैले भनेर खुब तारिफ गरेका थिए। अनि अझ सिर्जना चाहिँ उभिरहँदाखेरि बस, पहिला पहिलाका बुढाबुढीहरूले त्यसरी सासू ससुराले खाना खान लागेको ठाउँमा बस्नुहुन्न भन्थे, तर अब यो घरमा पनि धेरैजना छैनन्, अनि त्यही पनि छोरी भने पनि बुहारी भने पनि तिमी नै हौ, मैले खाना खाँदाखेरि तिमी बसे हुन्छ, त्यही पनि हाम्रो घरको परिवार त सानो छ, सबैजनाले सँगै खाना खाने गर्थ्यौँ, तिमीले पनि खाए हुन्छ भनेर ससुराले कर गर्छन्। तर सिर्जनाले भने होइन हजुरले खानुस् अनि म पछि खान्छु भनेर खाना नै खाँदिनन्। अब उता केशरीको परिवार चाहिँ त्यस्तै दुखी थिए। अब झन् त्यो टेकेन्द्र आफ्नो घरमा आएर त्यति विधि रैथाने भएर बसेपछि चाहिँ कसलाई पीडा हुँदैन र त्यसैका कारणले गर्दाखेरि आज बसन्त र केशरी एक हुन सकेनन्। बसन्तको अरूसँगै बिहे भयो। अनि अझ त्यो टेकेन्द्रले खानासाना खाइवरी ल म गएँ भोलि आउँछु भनेर गइसकेपछि त केशरीले त भाइलाई त्यो मासु बाहिर लगेर फाल्दे भनेर लाउँछिन्, अनि भाइले पनि फालेर आउँछन्। अनि त्यसपछि त अब आजसम्म म मेरो परिवारको लागि भनेर जो जसले जे जे गरे पनि सहेर बसेको थिएँ, चुप लागेर बसेको थिएँ मेरो भाइ बहिनी मेरो घर परिवारको इज्जतको लागि भनेर, तर अब म कसैसँग पनि झुकेर बस्दिनँ। अब हामी यसरी डराएर कमजोर भएर होइन, अब हामी पनि खुलेर जिउनुपर्छ, जे भयो भयो, अब भोलिबाट सुनौलो बिहानी छाउनेछ भनेर केशरीले पनि सबैलाई सम्झाउँछिन्। आमाले पनि अब जे भयो भयो, पुराना कुराहरूलाई नभुली सुख छैन, अब हामीले पनि नयाँ तरिकाले हाम्रो जिन्दगीको सुरुवात गर्नुपर्छ भनेर सम्झाइ बुझाइ गर्छिन्। यता सिर्जना चाहिँ भाँडा माझ्दै थिइन्, आफ्नो बुवासँगै हुँदाखेरिका कुराहरू सम्झिएर निराश हुँदै थिइन्। अझ सिर्जनाले त पहिला उहाँ बुवाले म तँलाई भाँडा माझ्न सघाउँछु भन्दाखेरि अनि सिर्जनाले चाहिँ भए पर्दैन म आफै गर्छु भन्छिन्। अनि अझ किन होला है हाम्रो समाजमा छोरा मान्छेहरूले चाहिँ चुलो चौकोको कामै नगर्ने भनेर यस्तै यस्तै कुरा गर्दाखेरि अनि बुवाले नि के गर्नु त, मैले पनि पछि पछि गर्न थालेको, पहिले तेरी आमा हुँदाखेरि नै मैले त्यसलाई अलिकति भए पनि सघाइदिन पाएको भए बिचारी कति खुसी हुन्थ्यो होली, तर मैले त्यो कुनै दिन गर्न पाइनँ, गरिनँ भनेर यस्तै तरिकाले भन्दाखेरि सिर्जनाले चाहिँ म त मेरो बुढोलाई सबै काम लगाउने हो, हामी त बुढाबुढी मिलेर काम गर्ने हो, अनि छोराछोरीलाई पनि दुवैजना मिलेर सानैदेखि सबै काम सिकाउने हो भनेर कुरा गर्दाखेरि चाहिँ बुवाले ल ल तँलाई तैँले सोचे जस्तै श्रीमान परोस् भनेर भनेका रहेछन्। अनि ती सबै कुराहरू सम्झिँदै थिइन्। ठ्याक्कै बसन्त आउँछन्। अनि त्यसपछि सिर्जना तिमीले यहाँ भाँडा माझ्न लागेको भनेर कुरा गर्दाखेरि तपाईँ टाउको दुखेको मान्छे किन आउनु भएको भनेर सिर्जनाले भन्छन्। अनि त्यसपछि त टाउको त तिम्रो पनि त दुखेको थियो होला नि, थकाइ तिमीलाई पनि लागेको थियो होला मलाई जस्तै, तर तिमीले मलाई थकाइ लाग्यो मलाई टाउको दुख्यो भनेर भनिनौ, किनभने हाम्रो समाजमा त बुहारीहरूलाई थकाइ नै लाग्दैन, काम गर्ने मिसिन हुन् भन्ने जस्तो सोचिन्छ नि त, त्यही भएर तिमीले त्यस्तो भन्न नसकेको होला है भनेर यस्तै यस्तै कुरा गरेका थिए। सिर्जना एकदमै आत्तिएर रुन थाल्छिन्। अनि त्यसपछि त रुँदा रुँदै अचानक बुवाले बुहारी भनेर बोलाउँदाखेरि त उनी यताउति हेर्छिन्, बसन्त त्यहाँ आएको त उनले त कल्पना पो गरेकी हुँदी रहेछिन्। अनि ससुराले चाहिँ अब तिमीलाई पक्कै पनि आफ्नो बुवाको याद आएर होला, चिन्ता नगर, के गर्नु त, अब छोरी मान्छेको जात अर्काको घरमा जानै पर्छ, अब यो पनि तिम्रै घर हो, चित्त बुझाऊ, अब आजको रात त हो नि, भोलि त फेरि तिमीहरू दुरान फर्काउन गइहाल्छौ, अनि त्यसपछि बुवासँग धेरै कुरा गरौली भनेर सम्झाइ बुझाइ गर्छन्। अब उता बसन्त सुतिरहेका थिए अनि यता केशरीले भने बसन्तकै बारेमा सोचिरहेकी थिइन्। अनि त मेरो हुन सकेनस् भन्दै यस्तो आफ्नो पुरानो फोटोहरू हेर्छिन्। अनि त्यसपछि म पो दुखी छु त, त मेरो भएनस् भनेर, तर त त आजबाट अर्कैको भइस्, त त खुसी छस् होला नि भनेर बसन्तलाई तँलाई वैवाहिक जीवनको शुभकामना भनेर म्यासेज पनि पठाउँछिन्। यता सिर्जना चाहिँ उहाँ बसन्तको कोठामा गएकी थिइन्, म्यासेज आएको देखेर यसो मोबाइल हेर्छिन् अनि सिर्जना त्यहीँ बसेर मोबाइल हेर्दै थिइन्। अनि यता केशरीको मोबाइलमा फोन आएको थियो, केशरी बसन्तको फोन होला भनेर एकदमै खुसी हुँदै गएर फोन उठाएर हजुर भनेकी थिइन्। टेकेन्द्रको पो हुँदो रहेछ, आज त कति मायालु तरिकाले हजुर भनिस् है भन्दाखेरि त को हो तपाईँ भनेर केशरी रिसाउँछिन्। अनि म टेकेन्द्र अझैसम्म नम्बर सेभ गरेकी छैनस् भनेर, अनि मैले जे जति गल्ती गरेँ गरेँ, अबदेखि मैले कहिल्यै गल्ती गर्दिनँ, मलाई माफ गरिदे, म तँलाई हरेक कदममा साथ दिन्छु यता त्यता भनेर बसन्तको बारेमा अब तैँले धेरै नसोच, बसन्त अर्कैको भइसक्यो भनेर यस्तै यस्तै कुरा गर्न थाल्छन्। अनि त्यसपछि त केशरीले यदि तपाईँले मलाई साँच्चै चोखो माया गर्नुहुन्छ र मेरो लागि केही गर्न चाहनुहुन्छ भने अब आइन्दा मेरो अगाडि नआउनुहोस्, मलाई नसताउनुहोस्, मेरो परिवारलाई नसताउनुहोस्, अनि बल्ल मैले बुझ्नेछु कि तपाईँले मलाई साँचो माया गर्नुभयो होला भनेर फोन काटिदिन्छन्। अनि सुषमासँग पनि अब त हुँदा हुँदा त्यसले मलाई आधी रातमा समेत फोन गर्न थाल्ने भयो है, कति विधि सताएको त अब म फोनै चलाउँदिनँ भन्दै थिइन्। अनि सुषमाले फोन चलाएर होइन दिदी, यो टेन्सन भएको धेरै दिमाग चलाएर हो, अब जे हुन्छ हुन्छ छोड्दे भनेर अब यो बसन्त अनि टेकेन्द्र दुवैको हाम्रो जिन्दगीमा अब च्याप्टर क्लोज भयो है भन्छन्। सिर्जना त त्यहीँ भुइँमै पो निदाएकी हुँदो रहेछन्, खाटमा यसो टाउको राखेर त्यहीँ निदाएकी हुँदो रहेछन्। बिहान बसन्त उठेर हेर्दा त सिर्जनालाई त्यसरी सुतेको देखेर सिर्जना भनेर उठाउँछन्। अनि त्यसपछि किन तिमी यसरी सुतेको भन्दाखेरि त तपाईँ उठ्नुहुन्छ, तपाईँको टाउको दुख्न कम हुन्छ र खाना खुवाउला भनेर कुर्दै थिएँ, म त कतिखेर निदाएछु, मलाई त पत्तै भएन भनेर सोध्छन्। अनि तिमीले खाना खाइनौ भनेर बसन्तले सोद्धा अनि तपाईँले खानुभएको थिएन, अनि मैले कसरी खान सक्छु र, सँगै नहुँदा पो छुट्टै कुरो, अब त हामी सँगै भइसक्यौँ, अब केही परिस्थितिले तपाईँ टाढा जानुभयो भने अलग्गै कुरा, नत्र अब साथमा हुँदा हुँदै पनि एक्लै खाना खान कहिल्यै नपरोस् भन्छन्। अनि आफ्नो कारणले गर्दा सिर्जना पनि भोकी भइन् भनेर बसन्तलाई भने एकदमै चिन्ता लाग्छ। अनि मेरो कारणले गर्दा तिमी भोकी भयो, मैले कति धेरै पाप गरेँ भनेर बसन्तले यस्तै कुरा गर्छन्। अब यता टेकेन्द्र चाहिँ बसन्तको बिहाको भोज खुवाउने भनेर खसी डोराएर आएको थियो। बसन्तलाई उहाँ विवाहको शुभकामना भन्छन्, बुहारीलाई शुभकामना भन्छन्, अनि बसन्तको बालाई पनि शुभकामना भन्छन्। अनि मैले त बसन्तको भोज खुवाउन खसी लिएर आएको, जे भए पनि यो मेरो भाइ हो भनेर उहाँ साखिल्य बन्न थाल्छन्। तेरो दिने भाइ होस्, मैले तेरो खुसीको बारेमा सोध्दिनँ त, तँ भने मसँग त्यसै रिसाउँछस् भनेर कुरा गर्छन्। अनि बाले पनि त्यही त नि, यो टेकेन्द्र नराम्रो मान्छे होइन, बसन्तले किन यस्तो गरेको हो बाबु, जे भए पनि तेरो दाइ हो भन्दाखेरि त बसन्तले हुन्छ कोपेला आएर मेरो दाइ यसैले होइन मलाई जेल पठाएको, यो पनि मेरो दाइ हुन्छ, अहिले पनि के स्वार्थको लागि यहाँ आएको छ भनेर बसन्त रिसाएर जान्छन्। अनि अझ टेकेन्द्रले त्यो सन्तोष भाइलाई खसी बाँध्न लगाएर ल अब यिनीहरू अहिले दुरान फर्काउन जाने हुन्, कोसेली पात तयार गर्नु छ, पछि भोज खुवाउला भनेर बाले पनि पठाइदिन्छन्। अनि सिर्जनाले चाहिँ म कपडा सपडा धुन्छु, तपाईँको कपडा निकालिदिनुहोस् भनेर ससुरालाई भन्छन्। अनि उता बसन्तको कपडा निकाल्न जाँदाखेरि त बसन्तको कपडामा चिठी भेट्याउँछिन्। अनि त्यो चिठी पढेकी थिइन्। पहिलो चिठी चाहिँ सिर्जनाकै लागि बसन्तले लेखेका रहेछन्। त्यो चिठी पढ्दाखेरि उनी एकदमै खुसी भएकी थिइन्, मुसु मुसु हाँस्दै चिठी पढ्दै गरेकी थिइन्। अनि पछि जब अर्को चिठी पढिन् नि त्यसपछि त सिर्जना त एकदमै रुन थाल्छिन्, आँखाबाट आँसुका धारा खसाल्छिन्। त्यो चिठी पक्कै पनि केशरीकै बारेमा लेखिएको हुनुपर्छ। बसन्त र केशरी एक हुन उनीहरूको भाग्यमा लेखिएकै रहेनछ, तर बसन्तको मन भने केशरीसितै छ। अब मन एकातिर तन एकातिर भएर बिचरा बसन्त सिर्जनासँग खुसी हुन सक्लान् त? सिर्जनाले त बसन्तलाई धेरै माया गरेकी थिइन्। मैले माया गरेको मान्छे हो बसन्त भनेर उनी खुसी खुसी बिहे गरेर आएकी थिइन्। तर बिहे गरेर आएकै दिनमा घरमा भित्रिन नपाउँदै केशरीका लागि बसन्त जाँदाखेरि उनी निराश थिइन्। तर उनले चाहिँ एउटा साथीको रूपमा मात्रै सोचिरहेकी थिइन्। तर अहिले चिठीमा चाहिँ सबै कुराहरू खुलस्त भएपछि सिर्जना एकदमै दुखी भएर रोएकी छन्। आखिरी बसन्तले यी सबै कुराहरू सिर्जनासँग लुकाएका नै थिए। के अब यी सबै कुराहरू बसन्तले लुकाएका थिए भन्दैमा सिर्जना चुप लागेर बस्लिन् त? किन कुरा लुकायो, किन यथार्थ भनेनौ भनेर अब कतै सिर्जना बसन्तसँग झगडा गर्ने त होइनन्। अनि फेरि अब केशरीको बारेमा सिर्जनाले थाहा पाइसकेपछि बसन्तसँग बस्लिन् कि नबस्लिन् त? के लाग्छ तपाईँलाई? अब बसन्तले केशरीलाई भुलेर सिर्जनासँगै नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।